हेलो एन्ड नमस्ते। अहिलेको रातिको 10 बजेको छ है। र मैले एउटा चाहिँ दुःख एउटा घटना सुनिसकेपछि केही प्रतिक्रिया दिन खोज्दैछु है। काठमाडौँ महानगरपालिकाले अब एउटा चालकलाई चाहिँ मोटरसाइकलमा भनौँ न लक लगाएको कारण चाहिँ उसले चाहिँ आफूले आफूलाई चाहिँ पेट्रोल छर्केर आत्महत्या गर्ने प्रयास गरेको थियो भने र अर्को चाहिँ उसलाई चाहिँ बचाउने धेरै प्रयास पनि गरिएको थियो, तर पनि उसको निधन भएको छ है। यसमा चाहिँ म चाहिँ अलिकति केही मूर्खता पनि जस्तो मलाई लागिरहेको छ जुन मृतक भएको चालक चाहिँ है। हुन त उसले पनि पहिले पनि धेरैजसो फेस गरिराखेको रहेछ यस्तो। प्राय चाहिँ के गर्दो रहेछ भन्दा अलिकति भनौँ न नियम कानुन चाहिँ अलिकति नमान्ने पनि जस्तो पनि देखिरह्यो। अर्को चाहिँ उसलाई चाहिँ पहिले पनि यस्तो धेरै कुरामा चाहिँ परिसकेको रहेछ र अलिकति दबाब पनि भइसकेको रहेछ है। र अर्को कुरा चाहिँ नियम सबैको लागि चाहिँ बराबर हुन् है, चाहे त्यो गरिब होस् या धनी होस्, चाहे मन्त्री होस् या चाहे त्यो न्यायाधीश नै किन नहोस् है। यसमा चाहिँ अब आफूले चाहिँ गलत पार्किङ राखिएको ठाउँबाट त्यहाँबाट भाग्न खोज्दा महानगरपालिकाले चाहिँ सुन्न आएको यो चाहिँ है, समातिएर चाहिँ उसको जुन चाहिँ महानगरपालिकाको अब त्यो व्हिल लक गर्ने जुन चाहिँ व्यक्ति हुनुहुन्छ उहाँको मोबाइल पनि तोडिएको भन्ने चाहिँ हाल समाचार मैले स्पष्ट देखेको छु है। यो उहाँ आफैले नै चाहिँ भिडियो गरिएको छ, अहिले छ्यापछ्याप्ती फेसबुकमा पनि देख्न सक्नुहुन्छ है। यस्तो हुँदाखेरि चाहिँ एउटा चाहिँ के भन्छु भन्दा नियम कानुन नमान्दा चाहिँ त्यो चाहिँ आफू एउटा एकदम गलत रहेको छ भने अर्को चाहिँ पेट्रोल छर्किएर चाहिँ जुन आफू आत्महत्या गर्ने प्रयास गरियो त्यो चाहिँ म मूर्खता भन्छु र निधन भएको पनि आफ्नै कारणले भएको चाहिँ मेरो तर्फबाट चाहिँ यो चाहिँ रहेको छ है। तपाईँहरूको तर्फबाट चाहिँ के रहेको छ भन्ने चाहिँ अब कमेन्ट गर्नुहोला। यसमा चाहिँ म पूर्ण रूपमा चाहिँ अब यसमा चाहिँ सरकारको दोष नरहेको पनि सायद मेरो आफ्नो व्यक्तिगत धारणा रहेको छ होइन, किनकि नियम कानुन सबैको लागि बराबर नै हो है। त्यसैले चाहिँ नियम कानुन चाहिँ बाट चाहिँ सबैजना बस्नुहोला। पार्किङ नभएको ठाउँमा एकैछिन भने तापनि त्यसमा चाहिँ तपाईँहरूले चाहिँ बाइकहरू राख्ने कोसिस चाहिँ झुकेर पनि नगर्नुहोला। अहिले कानुन एकदम स्ट्रिक्ट भएको छ नेपालमा, स्पेसल्ली नेपालमा है। किनकि यस्तै यस्तै भइरहेछ। पहिला चाहिँ लुटेरा हुन्थ्यो भने अहिले चाहिँ केही न केही चाहिँ भइरहेको छ भनौँ न। स्ट्रिक्ट झन् स्ट्रिक्ट, पहिलाको भन्दा झन् स्ट्रिक्ट भइरहेको छ। त्यसैले चाहिँ कानुन चाहिँ सबैले चाहिँ पालन गर्नुहोला। धन्यवाद।